बिर्तामोडबाट पाल्नुहुने श्रद्धेय गुरु ईश्वरी प्रसाद अर्यालज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै निमित्त योगेश श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्दै आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका निमित्त म पूर्व अभिनन्दित व्यक्तित्व श्रद्धेय गुरु दामोदर पोखरेलज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
तपाईँलाई भनेको नि योगेश श्रेष्ठ भनेको त।
नमः सभाभ्यः सभापति नमो नमः। 41 यो कार्यक्रमभित्र समय छैन, थोरै समय छ, तर पनि सानो कुरो भए पनि कान थापिदिन पहिले बिन्ती बिसाउँछु। हामी जति छौँ त्यति नै छ, यत् स्वल्पमपि तत् बहु। हामीले भाषण धेरै गऱ्यौँ, आज त संस्कृतमा बोल्ने पालो पनि पाएँ म, निकै ठुलो नाक एकछिन त छामै अलिक लामो भयो कि भनेर राम्रो भयो, किनभने भावी पिँढीले अवस्था नआले गरेदेखि आफू त अलिक डाँडो पनि त काट्दै गइयो। हाम्रा सनातन धर्म भनेर बेसरी करायौँ, हाम्रा भान्जाले बोलेको साह्रै मन पर्यो आज, किनभने हामी त मामा पर्छ, दोहमतको त निकै ठुलो ठाउँ हो। सनातन धर्ममा हाम्रामा औज सबैतिरबाट ऐजेहरू पलायो, ऐजेहरू खुर्किन बित्यो, अब सुतेर नबसौँ। हामीले बोलेको कसले सुन्छ र हामी एउटाले बोल्दा के हुन्छ भनेर पटक्कै नसोचिदिनु होला। तपाईँ हामी जम्मैमा शक्ति छ, तर समाज मर्यो तर मरिसकेको छैन, सास हुँदा हुँदै अलिकति बिउजाउँ, यो मर्नेवाला छैन। धेर क्रिस्चियनमा पठायौँ हामीले, सरलीकरण गऱ्यौँ यो सनातन भनाउँदालाई, म त भनाउँदो पनि भन्छु। धेरै दिन हो हाम्रा पूर्वका सोमनाथ गौतमजी यहाँ सामनेमा हुनुहुन्छ, हाम्रा प्रातस्मरणीय नारायण गुरुजी यहाँ सामनेमा हुनुहुन्छ, हाम्रा गणेशजी र दाताराम सर हुनुहुन्थ्यो, तोयनाथ हुनुहुन्थ्यो, पुष्पलालको अघि पछि त म भएकै हो। सबैतिरको गतिविधि हेऱ्यौँ हामीले, सनातन हुँ भन्नेलाई पनि हेऱ्यौँ, वैष्णव हुँ भन्नेलाई पनि हेऱ्यौँ, प्रणामी भन्नेलाई पनि हेऱ्यौँ, सबैतिर हामी पुग्यौँ। ती सबै हाम्रै नै अङ्ग हुन्, तर ती अङ्गलाई कसैलाई हेला नगरौँ। हाम्रामा एक ठाउँमा बोल्ने गरोस् भने अर्कालाई हेला गरेर म ठुलो हुँ भन्ने हाम्रो गोजीको जो पाठ पूर्जा छ त्यसलाई पल्ला ठाउँमा एक ठाउँमा राखी छामु थन्क्यौँ। हाम्रो यो जात उजात पनि थन्क्यौँ, पल्ला छेउमा रहिरहोस्। सबै जात हाम्रा नाना नानी हुन्, हाम्रा समाज हुन्, हाम्रा मातापिता हुन्, हाम्रा मातृगण यहाँ छन्। छोरी मान्छेलाई पनि हामीले पढाएर हेऱ्यौँ, अलिक तलकालाई पनि पढाएर कस्तो हुँदो रहेछ भनेर हाम्रो अध्यक्षजीले अघि नै भनिसक्नुभयो, पढाउँदै हुनुहुन्छ अहिले पनि निकै जमर्को गरेर। सबले पढौँ, सिकौँ। मेरो त अलिक उमेर घटेदेखि त भगवान्ले दिनुहुन्थ्यो भनेदेखि त अझै पनि हुन्थ्यो, 32 वर्षसम्म त पढाउँदा पढाउँदै जीवन गयो। छोरी मान्छेले पनि भेला पारेर पढाइएको होस्, जेसुकै त्यतापट्टि म व्याख्या गर्दिनँ, जान्ने हुनु छैन, हामी नजान्ने हौँ। पहिले हाम्रा थाप्लामा धेरै जान्ने हौँ भन्ने खोपडी बोकेको छ, त्यो खोपडीलाई पहिले हाम्रा गोजीमा राखौँ। अनिखेर हामी सानो हौँ, अनिखेर सानो भएर सबैजनालाई सरलीकरण गरौँ। आउँदैछ सामनेमा म उदाहरण मात्रै एउटै दिन्छु, धेरै दिन्न, समय छैन। अब 2 बजे सक्नु भनेको थियो, 2 बजी सक्छ, त्यति बेला मैले समय पाएँ। सामनेमा तिज आउँदैछ, तिज आउँदाखेरि जन्तु अमिनिया गरेर राम्रो प्रकारले भोजन गरेर अनिखेर मातेर छोरी मान्छे खप्नु छैन त्यसलाई हल्लाएर, त्यो कहिलेको संस्कार हो? त्यो बिल्कुल थिएन। त्यस्तै प्रकारले हामीले व्रतबन्ध गर्दाखेरि पनि बाँच्न सक्न भएनौँ, गुरुचोरी दिँदा पनि बाँच्न सक्ने भएनौँ। छिट्टै खुर्किएर अझै अलिकति सरलीकरण गरौँ। हामी हतार भयो, हामीले छिट्टै जमर्को गरौँ, सङ्गठन गर्नुपर्छ कि के गर्नुपर्छ बुद्धि लगाउँ। हाम्रा गुरुजीहरू अब सम्मान पाए भनेर यत्रो नाक फुलाउने होइन, हामीले पनि पायौँ त्यो सम्मान, तर ती सम्मान एक ठाउँमा होइरहोस्, यही समाजमा हाम्रो प्रतिष्ठित छ। तर सास छौन्जेली हामी पनि पछि सर्दैनौँ, तर संरक्षण गरौँ सनातनलाई। एकदमै त्यो जो कृत्रिम जन्मिएको छ त्यसलाई चाहिँ पन्छाउनु पर्छ। म अहिले उदाहरण सबैतिर दिन्न, यति बोल्दछु म, यतिले म एकदम तडफडिएको छु, अरू कोही तडफडिदिनु हुन अनुरोध गर्दछु। यति भनेर म विश्राम गरेँ।